के सुन्न परेको? 21औं शताब्दीमा आएर पनि कहीँ बुहारी पिट्न पाइन्छ? ल ल, म आइहालेँ, ल त्यहीँ आएर कुरा गरौँ ल। हस् हस्, ल म हिँडेँ ल।
ए तँलाई कुकुर्नी, खुब केटाहरूको फोटो हेर्दै मस्किँदै बसेछस्। कसैलाई नचढेको भइस्, तँलाई चढेको। थुइक्क! पढ्न भनेर किताब फिजारेर बसेपछि त खुरुखुरु पढ्नु नि। केटाहरूको फोटो हेरेहा, मस्किएहा, च्याट गरेहा, बसेहा। त्यसरी मोबाइलमा केटा खोजेर बस्नुभन्दा त खुरुक्क एउटा केटा टिपेर पहिला गए हुन्छ नि। किन हामीलाई तमासा देखाएर बस्नुपर्छ र?
मैले मोबाइल चलाएर बस्दा तिम्रो किन टाउको दुख्न पर्यो त नि? डा लागेको भए तिम्रो पनि मोबाइल छ क्यारे, बसेर चलाउन।
अँ, मलाई तिमीलाई झैँ मोबाइल चलाएर बस्न पुग्छ क्यारे? यसरी तिमी झैँ मोबाइलमा झुन्डेर बसेको भए यत्रो घर त्यसै ठडिन्थ्यो। म पनि तिमी जस्तै मोबाइल खेलाएर बसेँ भने कसले हो नि यो घर धान्ने? जुठो भाँडो, झाडु पोछा, लत्ता कपडा तिमी जस्तै मोबाइल खेलाएर बस्यो भने कसले गर्छ? म पनि तिमी जस्तै भएको भए अहिले होइन, यो घर उहिले नै तहस नहस हुन्थ्यो।
अँ, तिमीले नै जानेकी छौ सब कुरा। मोबाइल चलाउने जति सबैका घर तहस नहस भएका छन्, होइन?
मोबाइल चलाउन पनि सीमा हुन्छ नि। मोबाइल चलाउन पाएँ भन्दैमा जतिखेर पनि चलाउने हो र?
अनि के दिन हेराएर चलाउने?
अगाडि किताब फिजारो, पढाइमा ध्यानै छैन, काम सघाउन त परै जाओस्। मोबाइल मात्रै चलाएर हुन्छ त नि? समय अनुसार आवश्यक परे मात्र पो मोबाइल चलाउने हो र। लाटाले केटा हेरे चाहिँ हेरेको छ हेरेको छ।
हेर हेर पाखे, आजकलको जमानामा पनि यस्ता कुरा गर्ने।
के का पाखे हो? तिमीमा अलिकति दिमाग छ? यो मोबाइल कसरी आयो, यसमा नेट कसरी चल्छ भनेर?
हो, त्यही केही नजानेको भर त पाखे भनेको नि। कसरी हुने हो र? मोबाइलमा पैसा राख्यो, एमबी तान्यो, डाटा खोल्यो, चलायो। पैसाले हुन्छ पैसाले।
हो, त्यो पैसा त्यसै रुखबाट टिपेर ल्याएको त होइन होला नि, कहाँबाट आयो?
मेरा दाइले विदेशबाट पठाएका हुन्।
अँ, त्यो पैसा दाइले त्यसै रुखबाट टिपेर पठाएका होलान् होइन?
कति किचकिच गरे कि, जसरी पठाउनु पठाए, तिमीलाई किन टाउको दुख्न पर्यो?
केलाई टाउको नदुखोस् त नि? दाइ उहाँ अरबको खाडीमा 50-55 डिग्रीको गर्मीमा रगत पसिना बगाएर दुई पैसा कमाएर यहाँ बहिनीले राम्रोसँग पढोस् भनेर कति दुःखसित पठाएको। यता बहिनी नपढेर केटा रोज्दै च्याट गरेर बस्ने, यही हो तिम्रो पढाइ? उल्टो सम्झाउन खोज्दा त झन् मलाई धम्की, जो चोर उसको ठुलो स्वर।
के को चर्का चर्की हो नन्द भाउजूको? खाना पाक्यो त?
कहाँ खाना पाक्ने हो र? भाउजूले त उल्टै मलाई गाली गर्दै बसेकी छन्।
तैँले बेला बेलामा किन मेरो छोरीलाई गाली गरिरहन्छस् हँ? यसले के गल्ती गरेकी छ र? तैँले एउटै नन्द घरमा भएको पनि कति सहन सकिनस् है?
के गल्ती गरेकी छ भन्नुहुन्छ, के चाहिँ गरेकी छैन भन्नु न।
त धेरै बोल्न खोज्दैछस् है, के गल्ती गरी यसले? तैँले मेरो छोरीलाई धेरै दोष नलगा है, के गरी यसले भन् त?
के हुनु नि, तपाईँको छोराले बहिनीले राम्ररी पढ्लिन्, ठुलो मान्छे बनाम्ला भनेर अरबको खाडीमा दुःख गरी गरी पैसा पठाउने, यहाँ भने बहिनीले रिचार्ज कार्ड किन्दै, डाटा तान्दै, फेसबुक चलाउँदै, केटाहरूसँग च्याट गरेर पैसा जति स्वाहा पार्ने। अनि भन्नु पर्यो नि त, गलत काम गरेकोलाई सम्झाएको पो हो र। त्यस्तो पनि दोष लगाएको हुन्छ र आमा?
अरू केही पनि होइन, तैँले एउटा नन्द सहन नसकेको हो। मेरी छोरी कस्ती छ भन्ने कुरा त मलाई राम्रोसँग थाहा छ। यसले त्यस्तो गरेको त मैले केही पनि थाहा पाएको छैन है। के मेरो आँखा फुटेको छ भन् ठानिछस्? जा खुरुखुरु गरेर भात पका।
कहाँ त्यति मात्र हो र आमा, त्यसरी मोबाइल चलाएर बस्नुभन्दा त एउटा केटो टिपेर पहिला जा पो भन्छन् मलाई।
तैँले के सुरुमा मेरो छोरीलाई पहिला जा भनिस् हँ? सबैका छोरछोरीले खेलाउँछ नि मोबाइल त, के मोबाइल खेलाउँदैमा सबै बिग्रिन्छन् भन्नु छ र?
मोबाइल चलाउनको नि समय भाँती हुन्छ। आवश्यक पर्दा पर्दा पो मोबाइल चलाउने हो र जतिखेर पनि घोप्टी परेर हुन्छ। समय र पैसाको सत्यनाश। दाइले पैसा पठाइदियो भन्दैमा यसरी पैसाको सत्यनाश गरेर हुन्छ? उहाँ खाइ नखाई भोक निन्द्रा नबनिकन भविष्यमा सुख पाइएला भनेर रगतसित पैसा साटेर पठाएका छन्। यहाँ यस्तो चाला।
मेरो छोराको कमाइमा त किन बाठी हुन्छस्? मेरो छोराको कमाइ जेसुकै गरौँ मैले, तँलाई के मतलब?
म बाठी हुन खोजेकी होइन, विदेशमा रुखमा त फल्दैन नि पैसा।
मेरो छोराको कमाइ हो, मजाले खर्च गरिन्छ, तँलाई के मतलब?
हो, त्यही भएर त घरको स्थिति बिग्रिँदै गएको छ नि। छोरी चाहिँ मोबाइलमा फेसबुक चलाएर पैसा सिद्ध्याउने, आमा चाहिँ ब्याग भिरेर नेतेनी बनेर गाउँ गाउँ डुलेर पैसाको खोलो बगाउने।
दाजुले कमाएको बहिनीले उडाउन के भयो त नि? त्यो त एउटै कोखबाट जन्मेको दाजु हो मेरो। तिमी त हिजो भर्खर आएकी नाथे, तिमीलाई केही बोल्ने अधिकार छैन।
मैले नै यसरी दुःख गरेर घर सम्हाल्ने, भित्रदेखि बाहिरको एउटा काम तिमीहरूले सघाउन्नौ। मैले दुःख गरेर तिमीहरू बसेर खाछौ, अझ मै भए नाथे, मेरो बोल्ने अधिकार छैन। एउटा महिलाले अर्को महिलालाई बिना कारण दमन गर्ने तिमीहरू महिलाको नाउँमा कलङ्क हौ, कलङ्क।
मुख सम्हालेर बोल, त अलिक बढी बढी भइछस् है। तँलाई मेरो घरमा यसरी ठुल्ठुलो स्वर गरेर बोल्ने अधिकार छैन।
यो घरमा जति तिमीहरूको अधिकार छ त्यति मेरो पनि छ। म पनि त्यसै आएको होइन, तिम्रो छोराले सिन्दुर हालेर बाजा बजार लिएर आएका हुन्।
त भनेको त मेरो छोराको स्वास्नी बनेर छोराछोरी जन्माइदिने त खेतालो बनेर आएकिस्। यो त मेरो सन्तान हो, यसलाई अधिकार छ आफ्नो दाइको पैसा उडाउनलाई। त भनेको त पछि जुटाएको नाता हो, जुटाए जुट्छ टुटाए टुट्छ, अझ बढ्ता हुन्छस्, मुखमुखी लाउँछस्।
तपाईँहरू एक निर्दोष छोरा, दाई र कसैको श्रीमानमाथि अन्याय गर्दै हुनुहुन्छ। विदेशमा गएर दुःख गरेर कमाएको धनको महत्त्व बुझ्नुपर्छ। त्यो एउटा मजदुरमाथि यत्रो शोषण। तपाईँहरूले मलाई एक्लै देखेर हेपेको होइन। आमा, तपाईँ पनि म जस्तै कुनै बेला बुहारी हुनुहुन्थ्यो। तपाईँलाई पनि तपाईँकी सासूले मलाई जस्तै व्यवहार गरेको भए कस्तो हुन्थ्यो होला, एकचोटि कल्पना गर्नुहोस् त।
तँलाई हेप्ने मात्रै होइन, तँलाई त जगल्टाएर घरबाट बाहिर निकालिदिन्छु मैले।
तिम्रो यत्रो हिम्मत, लौ त हेरौँ त कसरी निकाल्दी रहेछौ घरबाट।
मैले मेरो सासूलाई त मैले छोडिनँ, त जब नाथे बुहारी त मेरो लागि को हो र?
मलाई आमा छोरीलाई मारे, गुहार, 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 मलाई मारे, गुहार, गुहार, मलाई मारे, मारे, मलाई मारे, बचाऊ, मारे, आमा छोरीलाई मारे, बचाऊ, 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 मारे, आमा छोरीलाई मारे, बचाऊ,
पहिला भन्ने होइन, तैँले मेरो छोरालाई भड्काउन खोजेको तैँले? मेरो छोरा पहिला भन्ने।
बचाऊ, मारे,
होइन, के गरेको, के गरेको यस्तो?
मारे, मारे।
ए दिदी, किन पिटेको आफ्नै बुहारीलाई यसरी? बनाउनु भयो क्या तपाईँ?
बडा माथ पछि
आफ्नै बुहारीलाई पनि यसरी पिट्ने हो? अनि तिमी नि तिमी दिन दिन बिहा भएर जाने बेला भएकी मान्छेले यसरी भाउजू पिट्ने हो?
लौ न दाजु, यी आमा छोरी लाएर मलाई मार्ने भए। आफ्नो भनेको नि यहाँ हुनुहुन्न, के गर्ने हो मैले? गुहार दिनुहोस् मलाई।
होइन, के हो दिदी हजुरको पारा? हजुर त समाजसेवी मान्छे, समाजका अरूका घरका झगडा मिलाउँदै हिँड्ने मान्छे, आफ्नै घरमा यस्तो ताल छ। तपाईँ यत्रो पढे लेखेकी शिक्षित मान्छेले पनि के गरेको यस्तो? के अन्याय गरेको आफ्नै बुहारीमाथि?
भएको एउटा नन्दलाई पनि देखिसक्ने, जे पाइ त्यही बोल्छे, यसो नगर उसो नगर भन्दा त महिला मुखमुखी लाउँछ। मैले पनि मजाले भूत लाग्दिएँ, लौ जा।
अनि यत्रो तातो रिस गर्नु त भएन नि दिदी, महिलाले महिला हिंसा गर्न हुन्छ त नि?
मैले मेरो सासूलाई त छोडिनँ, अझ यस्ता नाति बुहारे जोरी खोज्यो कि खायो, यसलाई त अझै मैले कहाँ राखौँला र बाँकी।
ए प्रतिभा, के हो तिमी सासु नन्दसित मुखमुखै लागेको हो? आफूभन्दा ठुलासित पनि मुखमुखै लाग्ने हो त?
कहाँ म मुखमुखै लागेको हो र दाजु? मोबाइल खेलाउँदा पढाइ बिग्रिन्छ, आँखा बिग्रिन्छ, पैसा पैसाको सत्यनाश भनेर राम्रै कुरा त भनेको हो नि। यिनलाई मैले त्यति भन्दा बिख भयो, म के गरौँ? त्यति भन्दा आमा छोरी नै खन्निए।
यसले उति उति भाका फेरिरहन्छ, घरि एउटा कुरा गर्छ घरि अर्को कुरा गर्छ। मेरो छोरीले बसेर खाएको यसले देखिसक्ने।
हेर्नुहोस् दिदी, आजभोलि त्यति साह्रै पुरुषबाट महिला हिंसा हुन बरु छोड्यो। महिलाले महिला हिंसा गरेको, महिलाले महिलामाथि खोइरो खनेको पो बढी सुन्न थालिएछ त आजभोलि। यसो हुनु त भएन नि। हेर्नुहोस्, यो एउटा समयको चक्र हो। हिजो हजुर कसैको बुहारी हुनुहुन्थ्यो, यिनी कसैकी नन्द थिइन्, यिनी कसैकी बुहारी हुन्छन् भोलि फेरि। पालो एकचोटि सबैको आउँछ। हेर्नुहोस्, के थाहा छ र भोलि बुढेसकालमा तपाईँ खुत्रुक्क कुना थन्किएर बस्दाखेरिमा, थला परेर बस्दाखेरिमा यही बुहारीले तपाईँको स्याहार सुसार पो गर्नुपर्छ कि? तपाईँकी छोरी त आफ्नो घरबाट हजुरको स्याहार सुसार गर्न आउन त भ्याउँदिनन्, उनलाई त आफ्नै सासु ससुराको स्याहार सुसार गर्नुपर्छ। त्यसैले हेर्नुहोस्, यसरी एकले अर्कालाई अपमान नगर्नुहोस्, अन्याय नगर्नुहोस्। घरभित्रको झैझगडा, घरभित्रको कोचलो घरभित्रै समाधान गर्नुहोस्। छिमेकीले थाहा पायो भनेदेखि नराम्रो हुन्छ, हेर्नुहोस्, बेइज्जत हुन्छ। सबैले एक अर्कालाई मान सम्मान गरेर परेका समस्याहरू साझा रूपमा सबैका सामु अगाडि राखेर पोजिटिभ रूपमा लियो भनेदेखि कुनै पनि समस्या विश्वमा ठुलो हुँदैन। हेर्नुहोस्, त्यसो हुँदा घरभित्रको समस्या घरभित्रै समाधान गर्नुहोस्, छिमेकीलाई देखाएर रमिते नबन्नुहोस्। हेर्नुहोस् दिदी, सम्पत्ति, मेहनत, परिश्रम के हो भन्ने कुरा राम्रोसित बुझ्नु होला, तब मात्र घरमा सुख शान्ति हुन्छ। ल, म त घर बनाइरहेको छु, हतारमा छु, लागेँ, मिलेर बस्नु होला सबैजना।
छिमेकी बाबुले भनेको कुरा पनि ठिकै हो। आखिर ऊ पनि महिला नै हो, हामी पनि महिलै। कुरा त उसले हाम्रै भलाइको लागि नै गरेकी हो। हामीले उल्टो अर्थ लगाएर पो झै झगडा भएको हो। बुहारी, मलाई माफ गर, मैले त साह्रै अन्याय गरेको रहेछु तिमीलाई। मलाई माफ गर है बुहारी।
भाउजू सरी, मैले मान्नुपर्ने हजुरलाई अपमान गरेँ।
तपाईँहरू बेलैमा सचेत हुनुभयो, म त्यसैमा खुसी छु।
हेर्नुहोस्, हामी महिलाहरूकै कारणले पनि घरमा अशान्ति हुन सक्छ है, ख्याल गर्नुहोस्।